छ भने धेरै दिन अगाडिदेखि यो हाम्रो एलएस बिर्ला रोड पुरानो रोड थियो धेरै वर्ष अगाडि र यो बन्द भयो। यहाँ कन्स्ट्रक्सन हुनेको कारणले सबै पब्लिक नानीहरू स्कुलबाट कलेजहरू जाने यो बाटोबाट हिँड्ने गर्थे। यो बाटो मेन रोड भइसकेको थियो, तर यहाँ के थियो भने यहाँ धेरै प्रब्लम थियो। दुईपट्टि ढब्बु खाली, त्यहीमाथि गहिरो नाली, मुनिपट्टि मैला बग्ने, गु बग्ने। र यो देखेर मैले एकपल्ट भिडियो पनि गरेको थिएँ, प्रशासनलाई पनि जनाएको थिएँ। र के कारणले उहाँबाट निकै ढिलाइ हुनुभयो र यहाँ एकदमै यहाँ रिस्क भइसकेको थियो यहाँ, किनभने यो भिआइपी रोड हो। यहाँ तपाईँको न स्पिड ब्रेकर छ, न यहाँ जेब्रा क्रसिङ छ, केही पनि छैन। त्यसले गर्दा यहाँ नानीहरू धेरैपल्ट माने एक्सिडेन्ट हुँदा हुँदा पनि माने जोगियो, अब त्यो भएन। तर मैले हालेको थिएँ, यो हुनुभन्दा अगाडि नै यो कसैले बनाइदियो, यो प्रशासनिकले बनाइदियो, उहाँ जति पनि आउँदा हुनुहुन्छ उहाँहरूले बनाइदियो भने राम्रो हुन्छ भन्ने मैले रिक्वेस्ट गरेर भिडियो हालेको थिएँ। उहाँले पनि हाल्नु भएको रहेछ। र यो के छ भने यो हाम्रो दुखेसु देख्नु नसक्दा उहाँले एउटा मनभित्रबाट म यो पनि एउटा सोसियल सहयोग गर्छु भनेर हाम्रो नन अर्गनाइजेसन यो लेबर ट्रेड युनियनको यहाँ भाइ चुलबुल गुप्ताज्यूले यो स्पोन्सर गरिदिनु भयो र उहाँलाई एकदमै मुरी मुरी धन्यवाद छ, किनभने यो जुन यो एकदमै रिस्क भइसकेको थियो। र अझै पनि म हाम्रो जति पनि यहाँ अहिले अहदामा हुनुहुन्छ र जसले पनि गर्नुभयो, अझै यहाँ एउटा जेब्रा क्रसिङको कलरिङ गरिदिनु भयो भने यहाँ सबै बाहिर आउने गाडीहरूलाई याद हुन्छ कि यो चाहिँ तपाईँको यहाँ क्रसिङ रहेछ, यहाँ नानीहरू स्कुल कलेज जाने क्रसिङ रोड रहेछ भन्यो भने अलिकति गाडी स्लो हुन्छ। किन होइन भने यहाँ त नयाँ आउने गाडीलाई याद हुँदैन, यहाँ नानीहरू स्पिड आउँछ, स्कुल नानीहरू धेरैपल्ट यहाँ बाँच्यो, नानीहरू यहाँ एक्सिडेन्ट हुँदा हुँदै बाँचेको र आज बन्यो। र उहाँलाई एकदमै हाम्रो आन्तरिक हृदयबाट धन्यवाद छ। र यो है यही हो है। र यहाँ यसमा हाम्रो मण्डल सदर टूको मण्डल अनुप राईज्यूले पनि यसमा धेरै सहयोग गर्नुभयो। उहाँकै यो छत्र छायामै भनौँ र यो बनियो र छिटो बनियो र उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ।
यहाँनिर जुन यो अहिले ढप्पुको मर्मत कार्य चलिरहेको छ है, केही दिन अघि तपाईँले पनि यहाँ कम्प्लेन या त भिडियो हाल्नु भएको थियो नि है।
अब विशेष म त अब यो यस्तो कम्प्लेनहरू त अब गरि नै बस्छु एज अ सोसियल वर्कर होइन।
अहिले
यहाँनिर त एकदमै बिजी, यो थरफेर चाहिँ एकदमै बिजी भएको थियो। स्टुडेन्ट्सहरू सबै बिमारी सब हिँड्छ, पछि नालीमा पस्यो दुई तिनजना पनि। सो लाइक खै डिपार्टमेन्टले हेरेर पनि केही इनिसिएटिभ लिएको जस्तो लागेन। सो अहिले चाहिँ यहाँनिर अनअर्गनाइज यो तपाईँको लेबर युनियनको दाजुभाइहरू आएर उहाँको इनिसिएटिभमै यहाँ बनिँदैछ होइन। Thank you very much. यहाँ हाम्रो के भन्छ पूजा बहिनीहरू, उहाँ दाजुहरू मैले भेट भयो होइन, उहाँहरूले बनाउँदैछ, एकदम दामी इनिसिएटिभ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो त दार्जिलिङमा धेरै छ, बनिनुपर्छ क्या। डिपार्टमेन्टले एकदमै अब इनिसिएटिभ लिएर गर्नुपर्ने हो खासमा होइन, गर्दैन, अनदेखा गर्छ। यो चाहिँ एकदमै राम्रो भयो, किनभने स्टुडेन्ट्सहरू म्याक्सिमम् यहाँबाट हिँड्छ, आलुबारी, कुमसुङ, भोटे बस्तीको बिमारीहरू है। सो यस्तो पाराले बनिँदैछ, अब गएर तपाईँहरूले हेर्दा हुन्छ। सो एकदमै thank you very much है बनाउनेहरूलाई पनि।
हजुर, यस्तै यस्तै इस्युजहरू तपाईँको नजरमा अलिकति केही रहेको छ भने अलिक बताइदिनुहोस्।
पुरा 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 अस्ति टिभी टावरमा त्यहाँ माथि बल्ल बनायो, यति दिनमा मैले भिडियोजहरू, अवेरनेस भिडियोजहरू बनाएँ। त्यो टिभी टावरको उकालो एकदमै भलनरेबल भएको थियो क्या, एकदमै डरलाग्दो, डेन्जरस होइन, एक्सिडेन्टहरू हुने त्यस्तो धेरै छ दार्जिलिङमा। मैले भन्यो भने त लिस्ट आउट पुरै गरिदिनु सक्छु, बेसी बोल्यो भने फेरि दुश्मनी हुन्छ होइन। त्यो बुझेर सबैले बुझेर गर्नुपर्ने खालको कुरोहरू हो क्या। इनिसिएटिभ सबले लिनुपर्छ as a good citizen. Thank you very much.
Siliguri के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।